रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
सान्त्वना र आनन्द। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र तपाई जोनी र साथीहरूबाट सन्देश सुन्दै हुनुहुन्छ। धेरै अपाङ्गता भएका व्यक्तिहरू डिप्रेसन र निराशाको चपेटामा परेका छन्। धेरै परिवार, धेरै विवाह अपाङ्गताको भारले थिचिएका छन्। म आज रोमानियाका ओभिडो नाम गरेका व्यक्तिको बारेमा सोच्दैछु। जब ओभिडो 3 महिना अगावै जन्मे, उनी निकै साना र बिरामी थिए। उनकी रोमानियाली आमा एलेनाले भनिन्, मेरा छिमेकीहरूले मलाई भने, अगाडि बढेर उसलाई त्यागिदियो, उसको अवस्था ठिक छैन। उनी र अपाङ्गता बालबच्चा भएका संसारभरका लाखौं आमाका लागि जीवन एक्लोपन, दैनिक बाँच्नुपर्ने चुनौती र अरूबाट थोरै मद्दतले भरिएको हुन्छ। एलेनाले बालक ओभिडोलाई जीवितै राख्ने निर्णय गर्दा यसको प्रमाण देखिन्छ। उनका छिमेकीहरूले के भने? तिनीहरूले उनी र उनका छोराप्रति आफ्ना पिठ्यु फर्काए। एलेना धेरै गरिब थिइन् र आफ्ना अपाङ्गता भएका बच्चाका लागि पर्याप्त चिकित्सकीय सहायताको पहुँच नभएकी स्त्री थिइन्। जब उनी छोराको हेरचाह गर्न नसक्ने गरी निकै वृद्ध उमेरमा पुग्थिन्, त्यसबेला के हुने थियो भनी सोचेर उनी चिन्तित थिइन्। तर अरूले उनलाई जे भने तापनि एलेना आफ्ना छोरादेखि हार मानिनन्। उनले बाइबल पढ्न थालिन्, हरेक दिन केही पद पढ्न थालिन् र येशू ख्रिस्टको बारेमा सिकिन्। उहाँ शुभ खबर हुनुहुन्छ। त्यसपछि उनले नजिकैको सहरमा विल्स फर the world अर्थात् व्हिलचेयरहरू बाँड्ने संस्थाको बारेमा सुनिन्। यो के हुन सक्छ? के ओभिडोका लागि व्हिलचेयर प्राप्त गर्न सम्भव छ? उनीसँग कुनै निश्चय थिएन, तर उनीसँग आशा भने थियो। त्यसैले छोरालाई काखमा च्यापेर उनले पैदल यात्रा गरिन्। जब यी आमा र अपाङ्गता भएका छोरा हाम्रो व्हिलचेयर वितरण कार्यक्रममा आइपुगे, तिनीहरू थकित देखिन्थे। एलेना ढोकामा रोकिन्। उनले जे देखिन् त्यसमा छक्क परिन्। हाम्रो टोलीले उनलाई स्वागत गर्दा उनको गालाबाट आँसु बग्यो। उनले हामीलाई भनिन्, म यस कोठामा आएदेखि रुनलाई रोक्न सकेकी छैन, किनकि परमेश्वरको प्रेम वास्तविक छ भनी म मेरै वरिपरि देख्छु। एउटा सुन्दर चम्किलो बाल व्हिलचेयर ओभिडोतिर लगियो। यो उपहार देखेर एलेना अचम्मित भइन्। शिरलाई आराम दिने र शरीरको अगाडिको भागलाई समर्थन दिने के यो सुन्दर बाल व्हिलचेयर उनका छोराका लागि थियो? एलेनाले आफ्ना आँखा पुछिन् र भनिन्, मैले कहिले व्हिलचेयरको आशा गर्ने हिम्मत गरिन, तर तपाईँहरूले आज हामीलाई एउटा सुन्दर व्हिलचेयर दिनुभएको छ। म ओभिडोलाई मेरा काखमा बोकेर हिँडिरहेको छु, तर यो धेरै गाह्रो छ। अब ओभिडोले आफ्ना दिनहरू आफ्नै घरभित्र मात्र बिताउनु पर्दैन। उनको भविष्य उज्जवल छ। व्हिलचेयरले उनलाई स्कुल जाने, स्थानीय मण्डलीमा उपस्थित हुने र टेबलमा बसेर आफ्नी आमासँग खानपान गर्ने जस्ता साधारण आनन्दको मजा लिन सक्षम बनाउनेछ। हामीले ओभिडोलाई उनको नयाँ सानो व्हिलचेयरमा राखेपछि हामीले सुसमाचार सुनायौँ र एलेनालाई एउटा स्थानीय पास्टरसँग परिचय गरायौँ, जसले उनी र उनका छोरालाई उनीहरूको रोमानियाली मण्डलीमा आउन आमन्त्रित गरे। पास्टरले रोमानियाली बाइबल खोलेर उनलाई यर्मिया 31 अध्यायका पदहरू 13 र 14 देखाए, जहाँ परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई सान्त्वना दिनेछु र तिनीहरूका अफसोसको सट्टामा आनन्द दिनेछु। मेरो प्रजा मेरा भलाइले तृप्त हुनेछ। यति धेरै आशा र प्रोत्साहनले घेरिएकी एलेना हाम्रो टोलीलाई छोड्ने चाहन्नथिन्। उनले भनिरहेकी थिइन्, म के देख्दैछु भनेर मलाई विश्वासै लाग्दैन। मेरा छोरा जस्तै खस्रेर हिँड्ने मानिसहरू सुन्दर व्हिलचेयरहरूमा खुसीको आँसु बगाउँदै गुडिरहेका छन्। त्यसैले परमेश्वरको प्रबन्धमा मसँग आनन्दित रहनुहोस् र त्यसपछि यर्मियामा गरिएको प्रतिज्ञा तपाईँका लागि पनि हो भनेर सम्झनुहोस्, किनकि उहाँले तपाईँलाई दुःखको सट्टा सान्त्वना र आनन्द दिनुहुनेछ। तपाईँ पनि उहाँको अनुग्रहले भरिन सक्नुहुन्छ। यो तपाईँको आवश्यकताका साथ ख्रिस्टतिर फर्कँदा तपाईँसँग हुने प्रतिज्ञा हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।